नमस्कार, एस्ट्रोलोजर प्रेम शर्मा साथमा छु र विशेष त तपाईँका लागि यो 2076 साल ज्येष्ठ महिनाको राशिफल राख्छु आज। विशेष तपाईँको कुन राशि हो, मेषदेखि मेनसम्म तपाईँको त्यसमध्ये 12वटा मध्ये एउटा राशि हो। आफन्त इष्टमित्रलाई पक्कै यो भिडियो सेयर गर्नुहुनेछ, किनभने ज्ञान बाँटे बढ्छ। त्यसैले पनि राशिफल महत्त्वपूर्ण विषय। ज्येष्ठ महिनाभर के कस्तो रहन्छ, उतार चढाव जीवन कस्तो रहन्छ, आर्थिक पाटो, पारिवारिक, प्रेम, यावत विषय वस्तु, पढाइको या विषय हुनसक्छ, विद्यार्थी वर्गका लागि सन्तानका विषयहरू हुन सक्छन्, सम्पूर्ण विषय र वस्तुलाई जोड्छु। विशेष त ज्येष्ठ महिनाको राशिफल 2076 है त। आजको सन्दर्भ यही रहनेछ। र राशिफल सुरु गर्नुभन्दा अगाडि विशेष त यो महिना ज्येष्ठ महिना 1 गते बुधबारबाट सुरु भएको छ। 1 गतेको दिन बुधबार परेको छ र शुक्ल पक्षको एकादशी तिथि परेको छ। र विशेष अब मेष राशिको कुरा गर्छु। यदि तपाईँ मेष राशिको जातक हुनुहुन्छ, राष्ट्रमा अथवा राष्ट्र बाहिर जहाँ जस्तो अवस्थाबाट हेरिरहनु भएको छ, सहजता छ इन्टरनेटको माध्यमबाट। त्यसैले पनि अब पालो मेष राशिको, मेष राशिको सुरु गरिहाल्छु। मेष राशिका जातकहरूको लागि विशेष त दिमागमा ठन्डी हुने अवस्था देखिएको छ। विशेष त दिमागमा पोजिटिभ विचारहरू आउनेछन् र प्रेम प्रस्तावहरू आउने सम्भावना पनि रहेको छ। प्रेम प्रस्तावहरू आउने सम्भावना, विवाहका प्रस्तावहरू आउने सम्भावना देखिएको छ मेष राशिका जातकहरूको लागि। र दिमागमा एकदमै पोजिटिभ विचारहरू, मनमा एकदमै पोजिटिभ विचारहरू आउने सम्भावना प्रबल रूपमा देखिएको छ मेष राशिका जातकहरूलाई। धन प्रशस्त जो हुने सम्भावना पनि देखिएको छ मेष राशिका जातकहरूलाई। तर आँट हिम्मत पराक्रम गरेर अगाडि बढ्दा केही समस्याहरू आउँछन् कि भन्ने तगाराहरू देखिएको छ भने भातृ सुख त्यति राम्रो देखिएको छैन। दाजुभाइ बीच मनमुटाव हुन सक्ने सम्भावना भने प्रबल रूपमा देखिएको छ। र तपाईँलाई मेधावी बनाउँछ बृहस्पतिले, गुरु ग्रहले केही मेधावी बनाउनेछ, सत्सङ्गको कृपा पक्कै पनि रहनेछ र विशेष तपाईँ गुरुजनको आदर भाव गर्दै यो महिना अघि बढ्नुहुनेछ मेष राशिका जातकहरू विशेष त यो जानकारी दिएको छु। र वैदेशिक यात्राको कुरा छु। वैदेशिक यात्रा तपाईँका लागि राम्रो देखिएको छ मेष राशिका जातकहरूलाई। विशेष मेष राशिका जातकले रातो रङको प्रयोग गर्ने अनि यसै गरी मङ्गलदेव, हनुमान, गणेशको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुभयो र मङ्गलबारको दिन सात्विक भोजन गर्दै अगाडि बढ्नुभयो भने पक्कै तपाईँको जीवन सहज हुनेछ यो जेठ महिनाभरका लागि। मेष राशिको जानकारी दिए। अबको पालो वृष राशिको। यदि तपाईँको वृष राशि हो भने धन सञ्चय गरेको धन खर्च हुने सम्भावना देखिएको छ। यसै गरेर सञ्चय गर्न पनि गाह्रो हुने अवस्था देखिएको छ। धनका कारणले केही हैरानी परेशानी तपाईँले भोग्नुपर्ने अवस्था देखिएको छ। यो ज्येष्ठ महिनाभर कतै पैसा फस्छ कि भन्ने सम्भावना पनि देखिएको छ। र विशेष त तपाईँका लागि पढाइ क्षेत्र राम्रो देखियो, सन्तान पक्ष पनि राम्रो देखियो। पढाइ क्षेत्र र सन्तान पक्ष तपाईँका लागि राम्रो देखियो। सन्तानले भनेको मान्नेछन्, भनेको टेर्नेछन्। पढाइ पक्ष पनि राम्रो, अध्ययन अध्यापनको पक्ष राम्रो देखियो। यसै गरी वैवाहिक जीवन पनि केही हदसम्म, प्रेम सम्बन्ध पनि केही हदसम्म र यो साझेदारी व्यापार पनि केही हदसम्म तपाईँका लागि राम्रो देखिएको छ। र वैदेशिक यात्रा पनि उत्तम देखिएको छ। वृष राशिका जातकहरूको लागि वैदेशिक यात्रा उत्तम देखियो। एउटै पक्ष मात्र नराम्रो, त्यो के हो भन्दा आर्थिक पाटोमा भने केही हानि हुने सम्भावना देखिएको छ र केही कष्ट मिल्ने सम्भावना तपाईँका लागि देखिएको छ। त्यो बाहेक अरू पाटाहरू राम्रो छन्। वृष राशिका जातकले विशेष त सेतो रङको प्रयोग गर्ने र शुक्रदेवको आराधना प्रार्थना गर्दै अघि बढ्ने, महालक्ष्मीको आराधना प्रार्थना गर्दै अघि बढ्ने र शुक्रबारको दिन सात्विक भोजन गर्ने, यी कुराहरूमा विचार गरिदिनु हो भने पक्कै पनि राम्रो भएर जानेछ। अबको पालो मिथुन राशिको। यदि तपाईँको मिथुन राशि हो भने विशेष दिमागमा नेगेटिभ विचारहरू आउने सम्भावना प्रबल रूपमा देखिएको छ। यो रक्तविकार हुने सम्भावना छ। यसै गरी ब्लड प्रेसरका रोगीहरूले अति विचार, स्वास्थ्यको विषयमा अति विचार गर्नुपर्ने सम्भावना देखिएको छ। यो ब्लड प्रेसरको हाई लो भइरहने यो प्रकृतिको समस्या तपाईँहरूमा देखा पर्न सक्छ भने दिमागमा नेगेटिभ विचारहरू धेरै आउने सम्भावना देखिएको छ। र कतै यात्रामा निस्किने क्रममा हुनुहुन्छ भने शिरमा चोटपटक लाग्ने सम्भावना देखिएको छ। शिर दर्दले तपाईँलाई यो महिनाभर सताउन सक्छ। यो कुरा धन सम्पत्तिको हिसाबमा आर्थिक पाटो मध्यम देखिएको छ र विशेष शत्रु पक्ष लाग्छन्, तर शत्रु पक्षलाई जित्दै तपाईँ अगाडि बढ्नुहुनेछ भने वैवाहिक जीवनमा केही झमेलाहरू तपाईँले बेहोर्नुपर्नेछ, प्रेम सम्बन्धमा केही झमेलाहरू तपाईँले बेहोर्नुपर्ने सम्भावना र विशेष केही साझेदारी व्यवसायबाट पनि झमेलाहरू बेहोर्नुपर्ने सम्भावना देखिएको अवस्था छ। कर्मक्षेत्रमा केही शत्रुहरू लाग्ने सम्भावना छ, तर शत्रुहरूलाई परास्त गर्दै अघि बढ्नुहुनेछ। तपाईँ पक्कै पनि केही लाभ अवश्य पनि हुन्छ। मिथुन राशिका जातकलाई जेठ महिनामा कुनै न कुनै बेला तपाईँलाई लाभ भने अवश्य पनि दिनेछ शुक्रदेवको कारणले गर्दा। र वैदेशिक यात्रा मिथुन राशिका जातकलाई उत्तम देखियो। र मिथुन राशिका जातकले विशेष हरियो रङको प्रयोग गर्ने र विष्णु भगवानको अनि यसै गरी देवी दुर्गाको आराधना प्रार्थना गर्दै अगाडि बढ्ने र विशेष बुधबारको दिन सात्विक भोजन गरिदिनु भयो, व्रत बस्दै अगाडि बढिदिनु भयो भने निकै उत्तम हुनेछ तपाईँका लागि। र यसै गरी कर्कट राशिको विषयमा जानकारी दिन्छु। यदि तपाईँको कर्कट राशि हो भने विशेष त पढाइ क्षेत्र राम्रो देखिएको छ, सन्तान पक्ष पनि राम्रो देखिएको छ, सन्तान पक्षले टेर्ने अवस्था छ, तपाईँले भनेका कुराहरू टेर्ने अवस्था छ भने परीक्षाहरूमा पनि तपाईँ अगाडि बढ्दै जानुहुनेछ। यो विद्यार्थी वर्गका लागि कुरा हो र विद्यार्थी वर्गका लागि विशेष अध्ययन अध्यापनको क्षेत्र अति उत्तम देखियोस्। तर शत्रु पक्षले भने परास्त गर्न सक्छन् तपाईँलाई शत्रुले निगरानी गरिरहेको अवस्था छ जेठ महिनाभरि। त्यसैले पनि शत्रुबाट भने सजग रहेर बचेर अगाडि बढ्नुपर्ने अवस्था देखियो। तर त्यो हुँदाहुँदै पनि धन सम्पत्ति जो गर्ने र केही आर्थिक लाभ हुने सम्भावना कर्कट राशिका जातकहरूलाई प्रबल रूपमा देखिएको छ। कर्मक्षेत्र मध्यम स्तरको देखिएको छ भने वैदेशिक यात्रा भने त्यति उत्तम देखिएन। कर्कट राशिका जातकले विशेष त सेतो रङ, त्यसमा पनि अझ वाटर कलर पानी रङको प्रयोग गर्ने, कर्कट राशिका जातकले पानी रङको प्रयोग गर्ने र विशेष रूपमा चन्द्रदेवको आराधना प्रार्थना गर्दै, शिवजीको आराधना प्रार्थना गर्दै शिवलिङ्गमा काँचो दुध चढाउँदै अगाडि बढ्नुभयो। विशेष सोमबारको दिन सात्विक भोजन गरिदिनु भयो भने तपाईँका लागि राम्रो रहनेछ ज्येष्ठ महिना। यसै गरी अबको पालो सिंह राशिको। यदि तपाईँको सिंह राशि हो भने विशेष त सिंह राशिका जातकका लागि यो महिना मन प्रसन्न रहने सम्भावना देखिएको छ। मनमा राम्रा विचारहरू अत्याधिक मात्रामा आउने र मन प्रसन्न रहने सम्भावना देखिएको छ भने पढाइ क्षेत्रमा केही कमी कमजोरीहरू देखिने सम्भावना, विद्यार्थीवर्गका लागि पढाइ क्षेत्रमा केही कमी कमजोरीहरू आउने सम्भावना देखिएको छ। यसै गरी सन्तान पक्षबाट त्यति सपोर्ट हुने सम्भावना देखिएको छैन। सन्तान पक्षबाट पनि केही तपाईँले निराश हुनुपर्ने र पढाइ पक्षबाट पनि केही निराश हुनुपर्ने सम्भावना देखिएको छ र वैवाहिक जीवन पनि खासै उन्नतिदायक हुने सम्भावना देखिएको छैन। वैवाहिक जीवनमा पनि केही झमेला, घरेलु झमेला हुने सम्भावना देखिएको छ। तर त्यो हुँदाहुँदै पनि भाग्यले भने केही हदसम्म तपाईँलाई साथ दिने सम्भावना देखिएको छ। शुक्रदेवको कृपा छ भाग्यमा, तर भाग्यमा शुक्रदेवको कृपा भइरहनु अलिकति सुस्त भने चाहिँ हुन्छ, तर साथ भने छोड्दैन। तपाईँलाई भाग्यले साथ अवश्य पनि दिनेछ। केही लाभ लिने क्रममा आर्थिक पाटो होस् अथवा अरू विषय, केही लाभ लिने क्रममा भने तपाईँले झमेला बेहोर्नुपर्ने अवस्था छ। तर तपाईँको कार्यालय व्यवसायको स्थिति भने मध्यम अवस्था देखिएको छ, तर लाभ लिने समयमा भने केही झमेला तपाईँले बेहोर्नुपर्छ। यसै गरी सिंह राशिका जातकलाई वैदेशिक यात्रा मध्यम देखिएको छ। यदि तपाईँको सिंह राशि हो भने अरेन्ज कलर अर्थात् सुन्तला रङको प्रयोग गर्नुहोस्, विशेष त सुन्तला रङको प्रयोग गर्नुहोस् र सूर्यदेवको आराधना प्रार्थना गर्दै, विष्णु भगवानको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुभयो र विशेष त सूर्यदेवलाई अर्घ चढाउनु भयो, आइतबारको दिन सात्विक भोजन गरिदिनु भयो भने पक्कै तपाईँको ज्येष्ठ महिना राम्रो भएर जानेछ। अबको पालो कन्या राशिको। विशेष त कन्या राशिका जातकका लागि यो ज्येष्ठ महिना कस्तो रहन्छ यो विषयमा जानकारी दिन्छु। र विशेष तपाईँको कन्या राशि हो भने आँट हिम्मत पराक्रम गरेर अगाडि बढ्दा शुभ देखिएको छ। भातृ सुख मिल्ने सम्भावना तपाईँका लागि प्रबल रूपमा देखिएको छ। तर आर्थिक पाटोबाट केही कष्ट भने पक्कै पनि यो महिनाभर तपाईँलाई मिल्नेछ। आर्थिक पक्षबाट केही कष्ट मिल्ने सम्भावना देखिएको छ भने मन बिथोलिनेछ, मन पिरोलिनेछ, डाहा औढा, चिन्ता, बेचैनी, छटपटी खटपटी जस्ता समस्याले भने केही हदसम्म तपाईँलाई सताउन सक्छ। यसबाट भने सचेत रहनुपर्ने अवस्था देखिएको छ। र सन्तान पक्ष अनि अध्ययन अध्यापनको पक्ष पनि त्यति उत्तम देखिएको छैन कन्या राशिका जातकहरूलाई। विशेष त भाग्यले भने तपाईँलाई सपोर्ट गरिरहेको अवस्था छ, भाग्यले साथ भने छोड्दैन है। यति हुँदाहुँदै पनि भाग्यले भने तपाईँलाई साथ छोड्दैन कन्या राशिका जातकहरूलाई। र कर्मक्षेत्रमा पनि केही लफडा हुने सम्भावना, केही उतार चढावको अवस्था र कर्मक्षेत्रमा सहकर्मीबाटै केही अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति सम्भावना देखिएको छ। तर वैदेशिक यात्रा भने अत्याधिक शुभ देखिएको छ कन्या राशिका जातकहरूलाई विशेष रूपमा। र कन्या राशिका जातकले विशेष त बुधबारको दिन सात्विक भोजन गर्दै अगाडि बढ्दा उत्तम हुनेछ भने बुद्धदेवको आराधना प्रार्थना गर्दै, विष्णु भगवानको आराधना प्रार्थना गर्दै अनि यसै गरी देवी दुर्गाको आराधना प्रार्थना गर्दै अघि बढ्नुभयो भने कन्या राशिका जातकका लागि उत्तम देखिएको छ। अब तुला राशिको कुरा गर्छु। यदि तपाईँको तुला राशि हो भने विशेष त केही सत्कर्मको धन जो हुने सम्भावना देखिएको छ। तपाईँको बोली मधुर हुँदै जानेछ, तपाईँको बोलीमा मानिसहरूले विश्वास गर्ने सम्भावना देखिएको छ। तर भातृसुख भने कम मिल्ने सम्भावना देखिएको छ। दाजुभाइसँग केही लफडा हुने, केही झैझमेला हुने सम्भावना दाजुभाइसँग भने देखिएको अवस्था छ भने वैवाहिक जीवन, प्रेम सम्बन्ध र पार्टनरसिपको व्यापार व्यवसाय राम्रो देखिएको छ तपाईँका लागि। अध्ययन अध्यापन र सन्तान पक्ष त्यति उत्तम देखिएन, तर वैवाहिक जीवन, पार्टनर साझेदारीको व्यापार र प्रेम सम्बन्ध भने केही उत्तम देखिएको अवस्था छ भने भाग्यले कुनै बेला तपाईँलाई साथ छोड्न सक्छ। भाग्यले साथ त दिन्छ, तर कुनै बेला भाग्यले साथ छोड्न सक्छ। यस्तो खालको परिस्थिति तुला राशिका जातकहरूलाई देखिएको छ भने वैदेशिक यात्रा मध्यम देखिएको छ। शुक्रदेवको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुहोस् अनि यसै गरी माता लक्ष्मीको आराधना प्रार्थना गर्दै अघि बढ्नुहोस् र शुक्रबारको दिन सात्विक भोजन ग्रहण गर्नुहोस्। पक्कै पनि तपाईँका लागि राम्रो भएर जानेछ तुला राशिका जातकहरूको लागि। अब वृश्चिक राशिको कुरा गर्छु। आठौँ राशि वृश्चिक राशि। विशेष त वृश्चिक राशिका जातकहरूले यो महिनाभर धार्मिक प्रवृत्ति, धार्मिक गतिविधि देखिएको छ। मठ मन्दिरतिर धाउने, अध्यात्मतिर बढी रुचि हुने सम्भावना देखिएको छ। गुरुवर्गको आदर गर्दै व्यक्तिहरूलाई तपाईँ आदर सम्मान गर्दै अघि बढ्नुहुनेछ वृश्चिक राशिका जातकहरू यो महिनाभर। तर सम्पत्ति आर्थिक पाटो भने त्यति राम्रो देखिने, केही सञ्चय गरेको धन पनि खर्च भएर जाने सम्भावना देखिएको छ। कतै धन फस्ने सम्भावना देखिएको छ। हातबाट पैसा कसैलाई पनि नदिनु होला तपाईँले वृश्चिक राशिका जातकहरूले विशेष त। र पढाइ पक्ष अत्याधिक राम्रो देखियो, शुभ देखियो। अध्ययन अध्यापनको क्षेत्र शुभ देखियो भने सन्तान पक्ष पनि अत्याधिक शुभ देखिएको छ। सन्तानले भनेको टेर्दै अगाडि बढ्नेछन् र सन्तानले उन्नति गर्दै अगाडि बढ्नेछन्, यो देखियो तपाईँका लागि। र वैवाहिक जीवन पनि राम्रो देखियो, प्रेम सम्बन्ध पनि राम्रो देखियो अनि यसै गरेर साझेदारी व्यवसाय पनि उत्तम देखिएको छ तपाईँका लागि। कि कष्ट भने वृश्चिक राशिका जातकले महिनाभर भोग्नुपर्ने अवस्था देखिएको छ र तपाईँलाई विशेष त वैदेशिक यात्रा मध्यम देखिएको छ वृश्चिक राशिका जातकहरूले। यदि वृश्चिक राशि तपाईँको हो भने तपाईँले विशेष त मङ्गलदेवको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुहोस्, हनुमान गणेशको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुहोस् र विशेष मङ्गलबार सात्विक भोजन ग्रहण गर्नुहोस्। पक्कै पनि तपाईँका लागि राम्रो भएर जानेछ। रातो रङको विशेष त प्रयोग गर्नुहोस्, राम्रो भएर जानेछ तपाईँका लागि। अब धनु राशिको कुरा गर्छु। धनु राशि यदि तपाईँको हो भने दिमागमा अनगिन्ती विचारहरू आउनेछन्, चार थरीका चौतर्फी विचारहरू आउनेछन्, तर विशेष त नकारात्मक विचारहरू आउनेछन्। दिमाग तात्नेछ, टाउको सम्बन्धी केही समस्याले तपाईँलाई सताउन सक्छ। धनु राशिका जातकलाई विशेष त यो महिनाभर, जेठ महिनाभर बुझ्दै हुनुहुन्छ है। र विशेष तपाईँका लागि पढाइ पक्ष भने राम्रो देखिएको छ, अध्ययन अध्यापनको पक्ष राम्रो देखिएको छ भने सन्तान पक्ष पनि तपाईँका लागि केही हदसम्म राम्रो देखिएको छ। तर वैवाहिक जीवनमा साझेदारी व्यवसायमा भने केही खटपटी छटपटीको समस्या देखिएको छ, केही तनाव हुनसक्छ। साझेदारी व्यवसाय र वैवाहिक जीवनमा पारिवारिक केही कलह हुने सम्भावना तपाईँका लागि देखियो। तर वैदेशिक यात्रा भने अत्याधिक शुभ देखिएको छ धनु राशिका जातकहरूलाई। विशेष त धनु राशिका जातकले पहेँलो रङको प्रयोग गर्ने र विशेष बिहिबारको दिन सात्विक भोजन ग्रहण गर्ने यो काम गरिदिनु होला। अनि यसै गरी बिहिबारको दिन तपाईँले पहेँलो कपडाको प्रयोग गर्नुहोस्, पहेँलो रङको प्रयोग गर्नुहोस् र विशेष बङ्गलामुखी माताको आराधना प्रार्थना गर्दै अघि बढ्नुभयो भने पक्कै पनि धनु राशिका जातकहरूको लागि राम्रो देखिएको छ यो महिना। यसै गरी अब मकर राशिको पालो। मकर राशिको कुरा गर्छु। यदि तपाईँको मकर राशि हो भने मन आनन्दित हुनेछ, केही उपहार मिल्ने सम्भावना देखिएको छ। मकर राशिका जातकलाई केही यो महिनाभरमा केही उपहारहरू मिल्ने सम्भावना देखिएको छ र वाहन सुख, गृह सुख, यो भौतिक सुखको योग देखिएको छ। पक्कै पनि मकर राशिका जातकलाई कहीँ कतैबाट केही उपहार अवश्य पनि मिल्ने सम्भावना छ। पढाइ क्षेत्र, सन्तान पक्ष राम्रो देखियो भने शत्रु पक्षबाट केही घात हुन सक्छ। शत्रुहरूले निगरानी गर्ने समय देखिएको छ। शत्रु पक्षबाट भने तपाईँ बचेर कार्य गर्नुपर्नेछ। वैवाहिक जीवन भने ठिकै देखिएको छ, मध्यम अवस्थाको वैवाहिक जीवन देखिएको छ भने विशेष त के लाभ भने तपाईँलाई अवश्य पनि हुने सम्भावना देखिएको छ। केही लाभ, सत्कर्मको लाभ हुने सम्भावना देखिएको छ भने वैदेशिक यात्रा तपाईँका लागि त्यति राम्रो देखिएन। मकर राशिका जातकले कालो रङको प्रयोग गर्ने, विशेष शनिबारको दिन सात्विक भोजन ग्रहण गर्ने र शनिबारकै दिन शनिदेवको आराधना प्रार्थना गर्दै अघि बढ्नु हो भने मकर राशिका जातकका लागि अझ उत्तम भएर जानेछ। अबको पालो कुम्भ राशिको। यदि तपाईँको कुम्भ राशि हो भने कस्तो छ त यो ज्येष्ठ महिनाभर 2076 साल ज्येष्ठ महिना कस्तो रहन्छ यो विषयमा जानकारी दिन्छु। कुम्भ राशिको पालो अब विशेष त कुम्भ राशिका जातकहरूको लागि भातृ सुख मिल्ने सम्भावना देखिएको छ। दाजुभाइमा माधुर्यता, प्रेम बढ्ने सम्भावना देखिएको छ भने कर्मक्षेत्रबाट केही आर्थिक लाभ हुने र केही धन सञ्चय गर्ने अवस्था देखिएको छ। मातापिताबाट केही टाढिएर व्यापार व्यवसाय गर्नु, कर्मक्षेत्रमा लाग्नु तपाईँका लागि उत्तम देखियो र केही मातापिताबाट टाढिनु पर्ने, घरबाट टाढिनु पर्ने अवस्था तपाईँका लागि आउन सक्छ कुम्भ राशिका जातकका लागि विशेष त। र सन्तान पक्ष भने त्यति उत्तम देखिएन अनि यसै गरी अध्ययन अध्यापनको पक्ष पनि त्यति उत्तम नदेखिएको अवस्था छ। सन्तानले नटेर्ने अवस्था, भनेको नमानिदिने र तपाईँलाई सन्तुष्ट नपारिदिने अवस्था देखिएको छ। कर्मक्षेत्र तपाईँको लागि राम्रो देखियो तर घरबाट अलिकति टाढा, मातापिताबाट अलिकति टाढिएर गरेको कर्मले भने तपाईँलाई उन्नतिदायक हुनेछ र विशेष परिवारमा भने माधुर्यता छाउनेछ। विशेष प्रेम सम्बन्ध र वैवाहिक जीवन भने राम्रो नै देखिएको छ कुम्भ राशिका जातकहरूलाई। विशेष यदि तपाईँको कुम्भ राशि हो भने कालो रङको प्रयोग विशेष रूपमा गरिदिनुहोस्। शनिबारको दिन सात्विक भोजन ग्रहण गर्नुहोस् र विशेष त शनिबारको दिन शनिदेवको आराधना प्रार्थना गर्दै अघि बढ्नुभयो भने तपाईँका लागि राम्रो देखिएको छ। यो कुम्भ राशिका लागि राम्रो देखिएको छ ज्येष्ठ महिना। अब अन्तिम राशिको कुरा गर्छु, मीन राशि हो अन्तिम राशि। यदि तपाईँको मीन राशि हो भने तपाईँका लागि धन जोड गर्ने सम्भावना देखिएको छ। प्रशस्त मात्रामा धन बटुल्ने र केही तपाईँले सेभिङ गर्ने, पैसा सेभिङ गर्ने सम्भावना देखिएको छ भने आँट, हिम्मत, पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ। दाजुभाइसँगको सम्बन्ध राम्रो भएर जानेछ। तर मनमा छटपटी, खटपटी, बेचैनी, डाहा, औडा जस्ता समस्याहरू तपाईँमा देखा पर्न सक्छ। त्यसैले पनि यी चिजहरूबाट धेरै दिमागमा कुराहरू खेलाउने, मनमा धेरै कुराहरू खेलाउने यो विचारबाट पनि तपाईँ टाढिनु पर्ने अवस्था देखिएको छ। तर तपाईँलाई भने केही यी मन सम्बन्धीका समस्याले छटपटी, खटपटी, बेचैनी, डाहा, औडा जस्ता समस्याले सताउन सक्छ, मन पोल्न सक्छ। यो अवस्था तपाईँका लागि देखिएको छ भने पढाइ क्षेत्र मध्यम अवस्थाको, सन्तान पक्ष पनि मध्यम अवस्थाको देखिएको छ। वैवाहिक जीवन राम्रो देखिएको छ भने पार्टनरसिपको व्यवसाय, साझेदारीको व्यवसाय राम्रो देखिएको छ। भाग्यले केही हदसम्म साथ दिने अवस्था देखिएको छ। भाग्यले तपाईँलाई अवश्य पनि साथ दिन्छ। तर कर्मक्षेत्रमा केही शत्रुहरू लाग्ने, सहकर्मीबाटै केही समस्या दिने सम्भावना भने तपाईँका लागि देखिएको छ मीन राशिका जातकहरूको लागि। यदि तपाईँको मीन राशि हो भने पहेँलो रङको प्रयोग गर्नुहोस्, विशेष त पहेँलो रङको प्रयोग गर्नुहोस् र बङ्गलामुखी माताको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुहोस् र विशेष त बिहिबारको दिन सात्विक भोजन ग्रहण गर्नुहोस्। पक्कै पनि तपाईँका लागि राम्रो रहनेछ ज्येष्ठ महिना। है त 12वटा राशिको जानकारी दिएँ, विशेष त 2076 साल ज्येष्ठ महिनाको राशिफल। म हुँ एस्ट्रोलोजर प्रेम शर्मा र विशेष त भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्नु पनि नभुल्नुहोला, विशेष सेयर गर्न नभुल्नुहोला। ज्ञान बाटे बढ्छ है त। तपाईँलाई मन पऱ्यो भने पक्कै साथीभाइ, आफन्त, इष्टमित्रमा सेयर गर्नुहोला। प्रेम शर्मा बिदा।